पछिल्लो 24 घण्टामा नेपालमा 2482 जनामा कोरोना संक्रमण पुष्टि, थप 44 जनाको मृत्यु। निषेधाज्ञा खुकुलो भएसँगै बोर्डर आसपासमा रोजगारीका लागि भारत जाने नेपालीको भीड। भीडमा 50 वर्षीय पुरुषदेखि दुधे बालक च्याप्दै गरेको महिला र 16 वर्षीय बालकसम्म। कक्षा 12 को वार्षिक परीक्षा भौतिक उपस्थितिमै सञ्चालन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। माधव नेपाल नेतृत्वको नयाँ दल एकीकृत समाजवादीको शनाखत कार्य सम्पन्न। निर्वाचन आयोगले नयाँ दलको प्रमाणपत्र दिँदै। धनुषामा छोराले गरे आफ्नै बाबु र श्रीमतीको हत्या, ससुरा र बुहारीबीच अनैतिक सम्बन्ध रहेको प्रहरीको प्रारम्भिक रिपोर्ट। कक्षामा बालिका बलात्कार गरेको र बलात्कार गर्न प्रयास गरेको आरोपमा 3 जना पक्राउ। 7 दिने म्याद थप गरी अनुसन्धान अगाडि बढाइयो। अनैतिक सम्बन्धपछि जन्मिएको शिशु हत्या गरेको आरोपमा बैतडीमा एक महिला पक्राउ। कर्तव्य ज्यान मुद्दा शीर्षकमा मुद्दा दर्ता। आफूले बनाएको प्रधानमन्त्री आफूप्रति सकारात्मक नभएको भन्दै प्रचण्डको दुखेसो। विकास निर्माणमा प्रहार र निषेध भएको जिकिर। पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरुद्ध एमाले निकट नेता तथा कार्यकर्ताद्वारा सडकमा टायर बाल्दै प्रदर्शन। प्रधानमन्त्री देउवा विरुद्ध चर्को नाराबाजी। प्रधानाध्यापकको मिलोमत्तोमा नक्कली लाइसेन्स देखाएर पढाउने शिक्षक विरुद्ध अख्तियारद्वारा मुद्दा दायर। कैलालीमा घर नजिकै धानबारीमा एक वृद्ध मृत अवस्थामा फेला। घटनास्थल सिल गरी थप अनुसन्धान गरिँदै। 10 महिनाको अवधिमा 90 लाख बराबर नेपालीले कोरोना विरुद्धको खोप लगायो। सबै नागरिकलाई छिटोभन्दा छिटो खोप लगाइने। विश्व बजारमा स्थिर रहे पनि नेपाली बजारमा किन बढ्दैछ त पेट्रोलियम पदार्थको मूल्य? सम्पूर्ण जानकारी आजको यस खबरमा। कुलमान विरुद्ध परेको रिट 3 दिनभित्र मिसिल झिकाउन सर्वोच्चको आदेश। अब के हुन्छ त कार्यकारी घिसिङको पद? सम्पूर्ण जानकारी आजको यस खबरमा। नेपालका लागि राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अल्मुताइरीले राजीनामा दिँदै झ्याप्प झ्याप्प बत्ती जाने गरेको गुनासो आएसँगै ग्राहकको गुनासो नआउने गरी कार्य गर्न प्राधिकरण प्रमुख उलमानको निर्देशन। माधव कुमार नेपाल नेतृत्वको नयाँ दल संसदको चौथो ठूलो दल बन्यो। पार्टी त्याग गरी एमाले प्रवेश गरेको आरोपमा कारबाहीमा परेका दुई पूर्व माओवादी सांसदको पक्षमा अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। गोर्खामा दिदीलाई बलात्कार गरेको आरोपमा भाइ पक्राउ, पक्राउ परेका भाइमाथि मुद्दा दर्ता। अफगानिस्तानबारे सरोकारवाला देशहरूसँग तत्काल वार्ता थाल्न 5 पूर्व राजदूतहरूको सरकारलाई आग्रह। र लगातारका वर्षाका कारण कैलालीमा फेरि डुबान, कर्णाली नदी गाउँमा छिर्ने खतरा। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँहरूलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। सदाझै खबरको सिलसिला सुरु गरौँ। सबैभन्दा पहिले कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 2482 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 44 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालाबाट गरिएको 9711 जनाको PCR परीक्षण र 5579 जनामा गरेको एन्टिजेन परीक्षणबाट जम्मा 2482 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 1781 जना कोरोना संक्रमित बिरामीहरू संक्रमण मुक्त भएका छन्। हाल देशभरमा 38,250 जना भन्दा बढी सक्रिय संक्रमितहरू रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेहरूको कुल सङ्ख्या 10,612 जना भन्दा बढी पुगिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। देशमा निषेधाज्ञा खुकुलो भएसँगै बोर्डर आसपासमा रोजगारीका लागि भारत जाने नेपालीहरूको भिड बढ्न थालेको छ। सुदूरपश्चिम प्रदेशको कञ्चनपुरको डोके बजार भन्सारमा बुधबार सयौंको सङ्ख्यामा रोजगारीका लागि भारत जानेहरूको भिड देख्न सकिन्थ्यो। स्क्रिनमा तपाईँहरूले भारत जाने तयारीमा रहेका भिडहरूको दृश्य देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, कोरोना संक्रमणका कारण भारत लगायत नेपालमा वैशाख महिनादेखि भएको निषेधाज्ञाका कारण भारतबाट नेपाल फर्किएका नेपालीहरू निषेधाज्ञा खुकुलो भएसँगै रोजगारीका लागि पुनः भारत जान लागेको भिडमध्ये एक सुरेश धामीले सबैको चासो खबरलाई जानकारी गराएका छन्। साथै निषेधाज्ञाका कारण लामो समय घरमै बस्दा खाना लाउन समेत समस्या परेको र नेपालमा काम खोज्दा काम समेत नपाएपछि भारत जान बाध्य भएको भिडमध्येकै एक महेश ठगुनाले बताएका छन्। त्यसैगरी रोजगारीका लागि भारत जाने क्रममा उक्त भिडमा 50 वर्षीय पुरुषदेखि 16 वर्षीय बालक समेत रहेका थिए भने कतिपय आफ्ना दुधे बालक च्यापेर समेत दुई घाँसको जोहो गर्नको लागि भारत जान लागेको महेश्वरी विकले सबैको चासो खबरलाई बताएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। संसदीय समितिको बैठकले कक्षा 12 को वार्षिक परीक्षा भौतिक उपस्थितिमै सञ्चालन गर्न सरकारलाई निर्देशन दिएको छ। मंगलबार बसेको संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकले सुरक्षा मापदण्डको कडाइका साथ पालना गर्दै भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्न निर्देशन दिएको हो। बैठकमा समितिका सभापति जयपुरी घरतीले विश्वविद्यालय स्तरको परीक्षा सञ्चालन भइरहेको उल्लेख गर्दै कक्षा 12 को वार्षिक परीक्षा पनि सञ्चालन गराउन निर्देशन दिएकी हुन्। जेठ महिनामै सकिनु पर्ने परीक्षा कोरोनाको दोस्रो लहरका कारण सर्दै सर्दै अनिश्चित बन्न पुगेको समयमा समितिले भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्न सरकारलाई निर्देशन दिएको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमाले विभाजन गरेर माधव कुमार नेपाल नेतृत्वमा नयाँ दल एकीकृत समाजवादी दर्ता गराएकोमा बुधबार शनाखत कार्य सम्पन्न भएको छ भने निर्वाचन आयोगले नयाँ दलको प्रमाणपत्र भने दिन बाँकी रहेको छ। बुधबारको शनाखतका क्रममा केन्द्रीय कमिटिको 54 जना र सङ्घीय संसदका 29 जना सांसदले शनाखत गरेका थिए। नेकपा एमालेको सङ्घीय संसदमा कुल 154 सांसद रहेका छन् भने केन्द्रीय कमिटीमा 203 सदस्य रहेका छन्। सरकारले राजनीतिक दल विभाजन सम्बन्धी नयाँ अध्यादेश ल्याएसँगै एमालेको नेपाल पक्षलाई दल विभाजनमा सहज भएको छ भने निर्वाचन आयोगले नयाँ दलको प्रमाणपत्र दिएसँगै माधव समूहको नयाँ दल नेकपा एकीकृत समाजवादीले वैधानिकता पाउने भएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। धनुषामा एक युवकले आफ्नै बाबु र श्रीमतीको हत्या गरेका छन्। जिल्लाको मिथिला बिहारी नगरपालिका 5 ललिया गाउँमा 40 वर्षीय भागेन्द्र कुमार मण्डलले आफ्ना 55 वर्षीय बाबु रामवृक्ष मण्डल र 35 वर्षीय श्रीमती अमरिका देवी मण्डलको हत्या गरेका हुन्। भागेन्द्रलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ भने उनले बाबु र श्रीमतीको हत्या गरी घरदेखि करिब 100 मिटर पर आँपको बगैँचामा लासलाई गाडेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। ससुरा र बुहारीबीच अनैतिक सम्बन्ध भएका कारण हत्या भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले जनाएको छ भने पक्राउ परेको भागेन्द्र 10 वर्ष वैदेशिक रोजगारपछि 4 महिना पहिला मात्र घर आएको प्रहरीको अनुसन्धानमा देखिएको छ। भागेन्द्रका 3 वर्षका छोरा र 4 वर्षकी छोरी रहेका छन् भने घटनापछि गाउँमा त्रास र आक्रोशको माहौल बनेको एक स्थानीयले सबैको चासो खबरलाई जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। अछाममा बालिकालाई बलात्कार गरेको र बलात्कार गर्ने प्रयास गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। जिल्लाको पञ्चविनायक नगरपालिकाको छुट्टा छुट्टै 2 बालिकामाथि बलात्कार गरेको र बलात्कार गर्ने प्रयास गरेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रमुख प्रहरी निरीक्षक जनकबहादुर बोहराले जानकारी दिएका छन्। बलात्कार गरेको आरोपमा पञ्चदेवल विनायक नगरपालिका 6 तोलीका 24 वर्षीय जनक बटला र 25 वर्षीय महेन्द्र रावललाई पक्राउ गरिएको हो भने पञ्चदेवल विनायक नगरपालिका 3 गढी कोटबाट बाख्रा चराउन गएका बेला बालिकामाथि बलात्कार गर्ने प्रयास गरेको आरोपमा सोही ठाउँ बस्ने 25 वर्षीय गोविन्द शाहीलाई पक्राउ गरिएको हो। पक्राउ परेकाहरूलाई अदालतबाट म्याद थप गरी अनुसन्धान अगाडि बढाएको निरीक्षक बोहराले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। बैतडीमा शिशुको हत्या गरेको आरोपमा प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। बैतडीको डिलासैनी गाउँपालिका 7 की 35 वर्षीय महिलालाई शिशुको हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। घरदेखि करिब 100 मिटरको दूरीमा रहेको मकैबारीमा शिशुलाई जन्माएर हत्या गरेको आरोपमा इलाका प्रहरी कार्यालय पाटनले उक्त महिलालाई पक्राउ गरेको इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक राजेश शाहीले जानकारी दिएका छन्। शिशु जन्मिएपछि केराको सापडाले घाँटी थिचेर हत्या गरेको भन्दै महिलाका ससुराले दिएको जाहेरीका आधारमा उनलाई पक्राउ गरिएको हो भने उनी विरुद्ध कर्तव्य ज्यान शीर्षकमा अनुसन्धान भइरहेको प्रमुख शाहीले जानकारी गराएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू समस्यामा रहेको बताएका छन्। प्रचण्डले आफैले बनाएको प्रधानमन्त्रीले आफूप्रति नै सकारात्मक नहुँदा विकासमा समस्या आएको बताएका हुन्। बुधबार भरतपुरमा मेट्रो प्लाजा बहुउद्देशीय भवनको शिलान्यास गर्ने समारोहमा प्रचण्डले उक्त अभिव्यक्ति दिएका हुन् भने चितवनको विकासका लागि आफू लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। साथै प्रचण्डले समारोहमा गठबन्धनबाट देशमा राजनीतिक स्थायित्व र विकास हुन्छ भनेर लागे पनि त्यसमाथि प्रहार र निषेधको खेल भएको समेत बताएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा गरेको मूल्यवृद्धि विरुद्ध मंगलबार जनकपुर धाममा एमाले निकट राष्ट्रिय युवा संघ नेपालको नेता तथा कार्यकर्ताहरूले सडकमा टायर बाल्दै विरोध प्रदर्शन गरेका छन् भने प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध चर्को नाराबाजी समेत गरेका छन्। प्रदर्शनका क्रममा संघका केन्द्रीय सचिवालय सदस्य जानी खानले मूल्यवृद्धिले जनता झन पीडित भएको भन्दै तत्काल मूल्यवृद्धि फिर्ता नलिए आफूहरू चरणबद्ध रूपमा आन्दोलनमा उत्रने समेत चेतावनी दिएका थिए। निगमले सोमबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्यवृद्धि गराएसँगै एमाले निकट राष्ट्रिय युवा संघ नेपालका नेता तथा कार्यकर्ताहरू प्रदर्शनमा उत्रेका हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सर्लाहीमा नक्कली अध्यापन अनुमति पत्र पेश गरी पढाउने राम जनता आधारभूत विद्यालयका पीसीएफ शिक्षक रविन्द्रनाथ चौधरी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। अनुसन्धानका क्रममा सोही विद्यालयका तत्कालीन प्रधानाध्यापक रामलखन चौधरीको मिलोमत्तोमा उनले नक्कली स्थायी अनुमति पत्र बनाएको खुलेको आयोगले जनाएको छ। साथै सर्लाही चन्दननगर नगरपालिका 3 को राम जनता आधारभूत विद्यालयमा अध्यापन गराएको सप्रमाण पुष्टि भएको आयोगले जनाएको छ भने आयोगले बुधबार काठमाडौँ विशेष अदालतमा आरोप पत्र दायर गरेको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। कैलालीमा एक वृद्ध मृत अवस्थामा फेला परेको छ। जिल्लाको गौरीगङ्गा नगरपालिका 2 धबैमा मंगलबार बिहान 72 वर्षीय कर्णबहादुर खत्री मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। खत्रीको घर नजिकैको धानबारीमा मृत अवस्थामा शव भेटिएको र के कारणले गर्दा मृत्यु भएको भन्ने खुलि नसकेको जिल्ला प्रहरी कार्यालयका सहप्रवक्ता प्रहरी निरीक्षक लोकेन्द्र गुरुले जानकारी दिएका छन्। साथै घटनास्थललाई सिल गरी थप अनुसन्धान भइरहेको समेत गुरुले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपालमा 8 महिनाको अवधिमा 90 लाख बराबर नेपाली नागरिकहरूले कोरोना विरुद्धको पहिलो र दोस्रो डोजको खोप लगाएका छन्। पहिलो मात्रामा 50 लाख नागरिकले खोप लगाएका हुन् भने दोस्रो मात्रामा 40 लाख नागरिकले खोप लगाएको स्वास्थ्य महाशाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले जानकारी दिएका छन्। त्यसैगरी पछिल्लो समय खोप अभियानले तीव्रता पाएको र खोप आयात पनि बढेको बताउँदै सबै नागरिकलाई छिटोभन्दा छिटो खोप लगाइने महाशाखाका प्रमुख शर्माले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य स्थिर जस्तो देखिए पनि नेपालमा भने पटक पटक मूल्य वृद्धि भइरहेको छ। विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य अलिअलि तलमाथि भइरहे पनि तत्काल नेपाली बजारमा प्रभाव पर्ने गरी विश्व बजारमा मूल्य वृद्धि नभएको नेपाल आयल निगम स्वयंले पनि स्वीकारेको अवस्थामा पटक पटक यसरी मूल्य वृद्धि हुँदा नेपाली जनता भने मारमा पर्ने गरेका छन्। नेपाल आयल निगमले आयल निगम घाटामा रहेको बताउँदै पटक पटक मूल्य वृद्धि गरेको छ भने त्यसको विरोधमा आम नागरिकहरूले प्रदर्शन गर्ने तथा सरकारलाई गाली गर्ने समेत कार्यहरू गर्न भ्याएका छन्। कुशल व्यवस्थापनको अभावमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर वृद्धि हुँदा त्यसको प्रत्यक्ष असर भने आम नेपाली जनतालाई पर्न गएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध परेको रिटमा 3 दिनभित्र मिसिल झिकाउन आदेश दिएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा थमौती गरी पाऊँ भन्दै पूर्व कार्यकारी हितेन्द्र देव शाक्यले दायर गरेको रिटमा सर्वोच्चले उक्त आदेश जारी गरेको हो। मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले मिसिल झिकाउने आदेश दिएको हो। हितेन्द्र देव शाक्यलाई प्राधिकरणबाट हटाएर जल तथा ऊर्जा आयोगमा पठाउने निर्णय, कुलमानलाई प्राधिकरणमा नियुक्त गर्ने मन्त्री परिषदको निर्णय र नेपाल विद्युत प्राधिकरण र हितेन्द्र देव शाक्य बीचमा भएको सम्झौताको सकल फाइल 3 दिनभित्र झिकाउन सर्वोच्चले आदेश गरेको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपालका लागि राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले प्रशिक्षक पदबाट राजीनामा दिने सङ्केत गरेका छन्। बुधबार सामाजिक सञ्जालमा I am out, let politics work भन्दै फेसबुक मार्फत आफू मुख्य प्रशिक्षकबाट बाहिरिने सङ्केत व्यक्त गरेका हुन्। फुटबल विवादका सम्बन्धमा छानबिन समितिले बुधबार प्रतिवेदन बुझाएसँगै अल्मुताइरीले आफ्नो पदीय जिम्मेवारीबाट बाहिरिने सङ्केत व्यक्त गरेका हुन्। केही महिना अगाडिदेखि वरिष्ठ उपाध्यक्ष पङ्कज नेम्वाङसँग विवाद भएपछि विवाद समाधानका लागि छानबिन समिति गठन भएको थियो भने समितिले हिजो बुधबार आफ्नो प्रतिवेदन सार्वजनिक गरेको थियो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाल विद्युत प्राधिकरणले विद्युत आपूर्तिलाई नियमित, भरपर्दो, गुणस्तरीय बनाउन, चुहावट नियन्त्रण गर्न, विद्युतीकरण गर्न, सेवा प्रवाहलाई प्रभावकारी बनाउन र ग्राहकको गुनासो नआउने गरी बनाउन पहल सुरु गरेको छ। सोमबार भर्चुअल माध्यमबाट 7वटै प्रदेशका प्रादेशिक कार्यालयका ग्राहकसँग प्रत्यक्ष सम्बन्ध राख्ने वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशकसँग कुराकानी गर्दै प्राधिकरणका प्रमुख कार्यकारी कुलमान घिसिङले ग्राहकको गुनासो नआउने गरी कार्य गर्न सबैलाई निर्देशन दिएका हुन्। आफूलाई मात्र नभएर ऊर्जा मन्त्रीलाई समेत झ्याप्पा झ्याप्पा लाइन जाने, नो लाइटमा फोन गर्दा फोन नउठ्ने, नयाँ बत्ती जडान गर्नका लागि मिटर नपाउने जस्तो गुनासोहरू आउन थालेको भन्दै त्यस्तो गुनासो नआउने गरी कार्य गर्न प्राधिकरणका प्रमुख घिसिङले निर्देशन दिएका हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमालेसँग छुटिएर पूर्व एमाले वरिष्ठ नेता माधव कुमार नेपालको नेतृत्वमा दर्ता भएको नेकपा एकीकृत समाजवादी दल संसदको चौथो ठूलो दल बन्ने भएको छ। निर्वाचन आयोगले दल दर्ताको प्रमाणपत्र दिएर दल दर्ता भएको जानकारी संसदमा गराएपछि औपचारिक रूपमा एकीकृत समाजवादी दल संसदको चौथो ठूलो दल बन्ने भएको हो।
बुधबार दल दर्ताका लागि एमालेका प्रतिनिधि सभाका 22 र राष्ट्रिय सभाका 8 गरी जम्मा 30 सांसदले नयाँ पार्टीका नाममा शनाखत गरेसँगै नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी संसदको चौथो ठूलो दल बन्ने पक्का भएको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रले कारबाही गरेका लुम्बिनी प्रदेशका दुई सांसदलाई पुनर्बहाली गर्न सर्वोच्चले अस्वीकार गरेको छ। मंगलबार न्यायाधीश द्वय दीपकुमार कार्की र हरिप्रसाद फुयालको इजलासले कारबाहीमा परेका दुई सांसद दधिराम न्यौपाने र दिनेश पन्थीलाई अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। पार्टी परित्याग गरी एमाले प्रवेश गरेको भन्दै न्यौपाने र पन्थीलाई माओवादी केन्द्रले दलत्याग गरेको आरोप लगाउँदै कारबाही गरेपछि उनीहरूले आफ्नो पक्षमा अन्तरिम आदेशको माग गरेकोमा सर्वोच्च अदालतले उक्त प्रस्ताव अस्वीकार गरेको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। गोर्खामा दिदीलाई बलात्कार गरेको आरोपमा प्रहरीले भाइलाई पक्राउ गरेको छ। जिल्लाको सिरानचोक गाउँपालिका निवासी दिदीलाई बलात्कार गरेको आरोपमा 26 वर्षीय भाइलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रकाश दाहालले जानकारी दिएका छन्। गत सोमबार बोल्न नसक्ने सौतेनी दिदीलाई घरमा सुतिरहेको ठाउँबाट तानेर भान्सा कोठामा लगेर बलात्कार गरेको आरोपमा प्रहरीले सौतेनी भाइलाई पक्राउ गरेको हो भने घटनाको विषयमा पीडितले आफ्ना श्रीमान र जेठानीलाई जानकारी गराएपछि प्रहरीमा उजुरी परेको थियो। पक्राउ परेका भाइमाथि जबरजस्ती करणी शीर्षकमा मुद्दा दर्ता गराएको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। अफगानिस्तानबारे सरोकारवाला देशहरूसँग तत्काल वार्ता थाल्न 5 पूर्व राजदूतहरूले सरकारलाई आग्रह गरेका छन्। मंगलबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै पूर्व राजदूतहरूले अफगानिस्तानको राजनीतिक घटनाक्रमका कारण उत्पन्न चुनौतीलाई सम्बोधन गर्न तत्काल सरोकारवाला देशहरूसँग वार्ताको पहल सुरु गर्न आग्रह गरेका हुन्। रुसका लागि पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ, भारतका लागि पूर्व राजदूत दीप कुमार उपाध्याय र दुर्गेशमान सिंह, अमेरिका र बेलायतका लागि पूर्व राजदूत डाक्टर सुरेन्द्र चालिसे र चीनका लागि पूर्व राजदूत डाक्टर महेश मास्केले विज्ञप्ति जारी गर्दै तत्काल सरोकारवाला देशहरूसँग वार्ताको पहल सुरु गर्न सरकारसँग आग्रह गरेका हुन्। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। लगातारका वर्षाका कारण कैलालीमा पुनः डुबान पर्न थालेको छ भने कर्णाली नदी गाउँमा छिर्न सक्ने खतरा बढेको छ। गत असार 29 गते मात्र भारी वर्षाका कारण डुबान भएर करोडौंको क्षति भएको कैलालीमा सोमबार रातिदेखि निरन्तर परेको वर्षाका कारण कैलालीका टिकापुर नगरपालिका आसपासको क्षेत्र, भजनी त्रिशक्ति नगरपालिका आसपासको क्षेत्र र लम्कीचुहा नगरपालिकाको आसपासका केही क्षेत्रहरू डुबान भएको छ भने कर्णाली नदी गाउँमा छिर्न सक्ने खतरा बढेको हो। स्क्रिनमा तपाईहरुले डुबानका केही दृश्यको भिडियो फुटेजहरू देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। स्क्रिनमा देखाएको भिडियो फुटेजको साथसाथै आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ, तबसम्मको लागि बिदा दिनुहोला। हवस् त, धन्यवाद।